पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार। अहिले त नमस्कार भन्दा पनि माग पुरा गर्दै सरकार भन्नुपर्ने दिन आइसकेको छ। तर जति भने पनि सरकारले माग पुरा गर्ने भने होइन, फेरि फिटिकै होइन भनेर मात्रै त के गर्थ्यो भनेर अनसन बसेको, त्यही पनि अनसनको पनि माग पुरा भएको छैन। अहिले त काठमाडौँमा अनसन पनि यति छ कि यति छ कि के भनौँ, जतातिर गए पनि अनसनै अनसन बसेको देखिन्छ। कतै डाक्टर गोविन्द केसीको अनसन छ, कतै केसीको समर्थनमा अनसन छ, कतै अस्थायी शिक्षक शिक्षिकाको अनसन, कतै खानै नपाएर भोक भोकै भोकमरीले गर्दा अनसन छ, जताततै अनसनै अनसन छ। तर जति अनसन बसे पनि हाम्रो सरकार मौन छ, माग पुरा गर्ने त होइन, के गर्नु, माग त के फागुन पनि पुरा गर्दैन जस्तो छ, त्यस्तो अनसन छ। यो अनसनले गर्दाखेरिमा काठमाडौँ सहर होइन, अहिले त अनसन सहर भइसकेको छ। अनसन सहर हाम्रो देशमा अहिले अनसन सहर भइरहेको छ, जताततै अनसनै अनसन बसिराखेको छ। तर मेरो पनि डाक्टर गोविन्द केसीको मागप्रति पूर्ण समर्थन छ, किनकि उहाँले राखेको माग एकदमै जायज छ। सरकारले यो पुरा गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना छ, तर खै कहिले पुरा हुन्छ थाहा छैन। यो डाक्टर गोविन्द केसीको 11औं पटकको अनसन हो, तैपनि डाक्टर गोविन्द केसीको अनसनको कुनै पनि औचित्य भएको छैन, कुनै पनि माग पुरा भएको छैन। उहाँ अनसन बसेको नबसेको एकै भएको छ। सरकारले केही वास्ता पास्ता केही गरेको छैन, खालि आफू चाहिँ नास्ता खाएको छ। डाक्टर गोविन्द केसी केही पनि खानु पाउनु भएको छैन, बिचरा टोया परेर बस्नु परेको छ। यस्तो अवस्था छ। उहाँको मागलाई पुनः समर्थन गर्नु पर्यो। एउटा रिक्वेस्ट गर्न चाहन्छु सरकारलाई म, तपाईँहरू मन्त्री भएको जनताको हितको लागि भनेर मन्त्री बन्नुभयो, तर डाक्टर गोविन्द केसी जनताकै हितको लागि भनेर अनसन बस्दा उहाँको मागहरू किन तपाईँले चुपचाप नसुनिकन बस्नु भएको छ सरकार? यसको एन्सर दिनु होला। मैले भनेर एन्सर त दिनुहुन्न होला, तैपनि मैले क्वेसन त गर्न पाएँ नि कि शेरबहादुर देवाल जस्तो ए बाबा तपाईँ बढ्ता बोल्दै भनेर यसरी थर्काउनुहुन्छ कि मलाई पनि त्यो पनि डर लाग्छ। सागर ढकालले प्रश्न गर्दा जस्तो थर्काउने हो कि भन्ने पनि डर लाग्छ। अहिले त नेतालाई प्रश्न गर्न पनि निकै डराउनु पर्ने भएको छ। अनसनको कुरापछि अब म कुरा गर्छु विदेशीएका नेपाली युवा युवतीहरू विदेशीएका छन्, उनीहरूको पीडाको कुरा गर्छु। सबै विदेशिनीहरूको पीडा हुन्छ, त्यसमा पनि नवविवाहित जोडीहरूको अझ बढी पीडा हुन्छ, बिचरा भयङ्कर पीडा हुन्छ। उनीहरूको पीडा यति हुन्छ कि बिचरा कोही विदेश जानुको धेरै कारण हुन्छन्। कोही हनिमुन मनाउनलाई विदेश जान्छन्, कोही हनिमुन मनाउनलाई विदेश जान्छन्, कोही पैसा कमाउनलाई बिहे गरेर श्रीमती किन छोड्छन्, बेकार छिमेकी रमाउनलाई। यो थियो छक्का पन्जामय सायरी थियो। छक्का पन्जामय सायरी पछि अब कुरा गर्छु म विदेशमा हुने युवाले र यता नेपालमा हुने युवतीले जुन विवाहित जोडी थिए उनीहरू श्रीमान श्रीमतीले कसरी सम्झिन्छन् त आफ्नो घर परिवारलाई, आफ्नो श्रीमान श्रीमतीलाई कसरी सम्झिन्छन् त, त्यस विषयमा म फेरि सायरी भन्छु। श्रीमानको कुरा गर्छु पहिला। विदेशबाट श्रीमानले कसरी सम्झिन्छन्? परदेशमा छु तिम्रो तस्बिर हेरेर रुन्छु, परदेशमा छु तिम्रो तस्बिर हेरेर रुन्छु, एकान्तमा अङ्गालोमा बेरेर रुन्छु, परदेशमा छु तिम्रो तस्बिर हेरेर रुन्छु, परदेशमा छु तिम्रो तस्बिर हेरेर रुन्छु, एकान्तमा अङ्गालोमा बेरेर रुन्छु भनेर श्रीमानले विदेशबाट भन्छन् भने श्रीमतीले यताबाट कसरी सम्झिन्छन्? तिम्रो याद आयो भने तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु, तिम्रो याद आयो भने तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु, त्यतिले नि पुगेन भने बोयफ्रेन्ड फेरेर चित्त बुझाउँछु। लज्जा कडाइदिएँ। श्रीमान श्रीमती आएर कुर्छन् कि भन्ने डर पनि लाग्छ। यो सबैमा लागु हुन्छ भन्ने छैन। कतिपय श्रीमानहरू पनि विदेशमा गइसकेपछि विदेशीसँगै बिहे गरेर श्रीमतीलाई धोका दिने चलन पनि छ। यो नेपालको यथार्थ हो, यसको रेकर्डहरू पनि छ, तर हामीले रेकर्ड चाहिँ राखेका छैनौँ, छ र छनलाई छ। यो विदेश गइसकेपछि हाम्रो साथीले भन्दै थियो, एउटाले गीत गाएको थियो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले गीत, उसले कसरी गाएको थियो होला? जाँदिन भन्दा भन्दै विदेश उडायो साथीले, जाँदिन भन्दा भन्दै विदेश उडायो साथीले, दुई चार महिनामा त श्रीमती नै उडायो साथीले, उडायो साथीले। यसरी गीत गाएको थियो। अर्को गीत छ, तिजको गीत थियो अर्को, हङकङको साडीले नेपालको धुलो उडायो। यो गीतलाई कसरी गाएको थियो? छिमेकी साथीले मेरो बुढी उडायो। यस्तो गीत हुन्छ। यो चाहिँ तिजको लागि अलिकति व्यङ्ग्य पनि थियो। तिज गीतहरू पनि आजभोलि अचम्म अचम्मका तिज गीत आउन थालेका छन्। तिज गीतको कुरा गरिहाल्छु म। पहिले पहिले आउँथ्यो साडी लगाएको रातो लरकै लर्क्यो रातो साडी भुइँमा आउँथ्यो। आजभोलि त कट्टु लगाएको गीत आउन थालेछन्। कट्टुमा नि बुट्टा रे। कमसेकम केटीहरूले साडी लगाएको तिजमा त देख्न पाइन्थ्यो, अहिले त तिजमा पनि कट्टु लगाएको गीत आउन थाल्यो। कहीँ न कहीँ कतै देख्न पाइँदैन। साडी लगाएको हेर्न पनि हामी त के गर्नुपर्छ, बिहेमा मात्रै जानु पर्ला जस्तो। बिहेमा गयो भने साडी अब कुन दिनबाट बिहेमा पनि कट्टु लगाएर बिहे गर्न भेट्छ छैन। यो छ नेपालको यथार्थ कुरा। विदेश र तिज गीतको कुरापछि म कुरा गर्छु नेपाली नेताहरूलाई अहिले कुन कुन गीत सङ्गीत मनपर्छ र कुन कुन फिल्मका डायलगहरू मनपर्छ। सबभन्दा पहिले हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई अहिले कुन गीत मनपर्छ उहाँलाई सोध्छु म। तपाईँलाई अहिले कुन गीत मनपर्छ?
ए बाबा भलाई, मैले चाहिँ भर्खर मलाई छक्का पन्जा दुईको भर्खरलाई गीत मनपर्छ भर्खरलाई। त्यो गीत एकदमै मनपर्छ भर्खरलाई। मैले त्यो गीत गाएँ भने कसरी गाउँछु भर्खरलाई। ए दाजु नबोलाउ इन्टरभ्यूमा, ए दाजु नबोलाउ इन्टरभ्यूमा, जान्न म त साझा सवालमा, दाग लाग्छ मेरो इज्जतमा, भर्खरै दाग लाग्छ मेरो इज्जतमा।
उहाँले यसरी गाउनुहुन्छ यो गीत। अनि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ रामचन्द्र पौडेलजी, उहाँलाई चाहिँ अहिले कुन गीत मनपर्छ त? उहाँलाई पनि सोधिहालौँ, तपाईँलाई कुन गीत मनपर्छ अहिलेको नेपाली गीत?
चाहिँ नि मलाई के लाग्दछ भने चाहिँ नि मलाई चाहिँ नि कुटुमा कुटु सुपारी दाना मनपर्छ।
तपाईँले त्यो गीत गाउनुहुन्छ?
अब चाहिँ नि गाउन त अलिअलि गाउँछु।
कसरी गाउनुहुन्छ गाएर सुनाइदिनुहोस्।
खाल्डामा खुल्डी नेपालको बाटो, खाल्डामा खुल्डी, हेर्दामा कुर्सी आस लाग्दो, 60 वर्ष कटियो, एकै पटक भए नि प्रधानमन्त्री हुने मन थियो। भ्रष्टाचारका चौकी बाटै नराम्रो छ, बाटै नराम्रो छ, हजुर खाल्डै खुल्डी छ। देव प्रधानमन्त्री भइसके मेरै पालो छ, देव प्रधानमन्त्री भइसके मेरै पालो छ।
उहाँले यो गीत यसरी गाउनुहुन्छ। त्यसै गरी नेकपा माओवादीका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अहिले कुन गीत मनपर्छ त्यो कुरा पनि गरिहालौँ। अहिले चाहिँ उहाँलाई मैले सुनेअनुसार ए मेरो हजुर दुईको मन दिन्छु मुटु दिन्छु फेर्नुपर्ने सास दिन्छु भन्ने गीत मनपर्छ अरे। त्यो गीत उहाँले कसरी गाउनुहुन्छ?
मुनि सत्ता दिन्छु, मुनि सरकार दिन्छु, मुनि बस्नुपर्ने कुर्सी पनि दिन्छु, मुनि घटी बढी होइन ठ्याक्कै 9 महिना दिन्छु, मुनि कसम हो कसम, मुनि कसम हो कसम।
यो भयो नेपाली नेताहरूलाई अहिले कुन कुन गीत मनपर्छ भन्ने। अब शेरबहादुर देउवाजीले भन्नुभएको थियो मलाई अहिले चाहिँ ग्याङ्स्टर ब्लुजको एउटा डायलग असाध्यै मनपर्छ भन्नुभएको थियो। त्यो डायलग पनि साझा सवालमा त्यो सागर ढकालजीले प्रश्न गरेपछि मन पर्यो अरे। कुन डायलग भन्दाखेरिमा कुन डायलग मन पर्यो तपाईँलाई ग्याङ्स्टर ब्लुजको भनेको?
ए बाबा भलाई, त्यो फिल्ममा रोजिसा साई ठकुरीले बोलेको थियो नि भलाई, तेरो थुतुनो र टिट सम्हालेर राख भलाई, त्यो डायलग मलाई असाध्यै मनपर्छ भलाई, एकदम मनपर्छ भलाई।
उहाँलाई चाहिँ यो डायलग मनपर्छ अरे। अहिले जताततै भन्दा पनि तराईमा बाढीले एकदमै डुबानमा पारेको छ, जहाज पनि डुबेको देखिएको छ, एकदमै अन्यल छ तराईतिर, एकदमै हेरि नसक्नु बिजोग छ। यस अवस्थामा म केपी शर्मा ओलीजीलाई केही प्रश्न गर्छु, मेरो आफ्नै प्रश्न हो केपीजीलाई। केपीजी, तराईमा अहिले बाढीले एकदम अस्तव्यस्त छ, एकदमै बिजोग छ हालत, जहाज पनि डुबाएको छ, तपाईँहरूले यसलाई कसरी हेरिराख्नु भएको छ? तपाईँहरू हेरेर मात्रै बस्ने यसलाई?
होइन, हामीले हेरेर मात्रै कहाँ बसेका छौँ? फेसबुकतिर इन्स्टाग्राममा यो डुबानको विषयमा कुनै पोस्ट देखियो भने स्याहारको स्टिकर हान्ने र कमेन्ट गर्ने पनि गरेका छौँ। तपाईँ त्यत्तिकै हेरेर मात्रै बस्छ भन्नुहुन्छ? झुटो काम गर्नुहुन्छ तपाईँ? झुटो कुरा बोल्नुहुन्छ?
तपाईँ स्टिकर हान्नुहुन्छ? तराईमा जहाज समेत डुबाइसकेको छ, के तपाईँले भनेको पानी जहाज त्यही हो?
बल्ल चाहिँ सही कुरा गर्नुभयो तपाईँले, ठ्याक्कै मिलाउनु भयो नि त। मैले भनेको पानी जहाज त्यही हो। मैले उ बेलामा भन्दाखेरिमा हावा बोले ओलीले के गर्न सक्छ, यसले नेपालमा कहीँ पानी जहाज ल्याउन सक्छ भन्ने खालको कुरा गरेर मलाई उडाउनु भयो नि। अहिले ल्याएर देखाइन मैले, नेपालमा पानी जहाज देख्नु भएन।
तपाईँ जे पाए त्यही कुरा गर्दै हुनुहुन्छ, पानी जहाज त्यस्तो हुन्छ?
पानी जहाज भनेको के हो थाहा छ तपाईँलाई? पानी जहाज भनेको पानीमाथि हिँड्ने हो कि होइन?
हो।
अनि हाम्रो जहाज पनि पानीमाथि हिँडेको छ कि छैन?
लाजको पनि बेइज्जतको कुरा थियो यो चाहिँ। केपी ओलीजीले के भन्नुहुन्छ भनेर। यस्तै यस्तै रमाइलो भिडियोको लागि फर्स्ट नेटवर्कलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। Thank you so much.
Farsi network हेर्न कै लागि।